रिपोर्टर्स क्लब 2054 साल चैत्र 17 गते स्थापना हुँदा ती दिनलाई म सम्झन चाहन्छु। पहिलो वक्ता हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराई। उहाँले रिपोर्टर्स क्लब नेपालको उद्घाटन गर्नुभयो। कसरी यसको उद्घाटन भयो त? म सानै थिएँ, कृष्ण प्रसाद भट्टराईलाई म भेट्न गएँ। उहाँ खुमलटारमा बस्नुहुन्थ्यो, मरिवा गर्दै आउनु भएको थियो साटो बाटोमा। प्रसाद उपाध्याय, बासु रिसाल, बेनीबहादुर कार्की सँगसँगै कृष्ण प्रसाद भट्टराई मरिवाकमा हुनुहुन्थ्यो। ओमकार श्रेष्ठ पनि हुनुहुन्थ्यो। अनि मैले कृष्ण प्रसाद भट्टराईलाई सोधेँ, आज तपाईँ रिपोर्टर्स क्लबको कार्यक्रममा आइदिनु पर्यो। मलाई कृष्ण प्रसाद भट्टराईले भन्नुभयो, किन आउने? उहाँ पत्रकारलाई कम भेट्ने, पत्रकारसँग कम कुरा गर्ने र पत्रकारलाई कहिलेकाहीँ गन्दै नलिने नेता हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई एकदम। अनि मैले भने, कृष्णजी तपाईँ त आउनै पर्छ, आज रिपोर्टर्स क्लब नेपालको स्थापना हुँदैछ देशमा। ए बाबु, तपाईँले रिपोर्टर्स क्लब नेपालको स्थापना गर्नुभयो, काम गर्न सक्नुहुन्छ? कृष्ण प्रसाद भट्टराईले मलाई प्रतिप्रश्न गर्नुभयो। मैले पनि गर्न सक्छु, तपाईँ आइदिनुहोस्, तपाईँ उद्घाटन गरिदिन्छु। रिपोर्टर्स क्लब नेपालको घर पनि थिएन, कोठा पनि थिएन, बस्ने ठाउँ पनि थिएन, टेबल पनि थिएन, केही पनि थिएन, एउटा ब्यानर मात्रै थियो रिपोर्टर्स क्लब नेपाल। अनि कृष्ण प्रसाद भट्टराईलाई मैले धेरै आग्रह गरेँ, अनुरोध गरेपछि ल हुन्छ बाबु, म आउँछु, 2 बजे तयार गर्नुहोस् भन्नुभयो। सम्पादक समाजमा, सम्पादक समाज पुतली सडकमा, त्यहाँ गोविन्द वियोगी चाहिँ सम्पादक समाजको अध्यक्ष हुनुहुन्थ्यो, हरि विनय लगायत धेरै पत्रकारहरू त्यहाँ हुनुहुन्थ्यो। कृष्ण प्रसाद भट्टराई 2 बजे आउने भनेपछि म एकदम खुसी भएर आज रिपोर्टर्स क्लब नेपालको उद्घाटन हुने भयो भनेर म तयारीमा लागेँ। नेपालका सबै पत्रकारहरू 2 बजे सम्पादक समाजमा आइपुगे, तर कृष्ण प्रसाद भट्टराई आउनुहुन्न। कृष्ण प्रसाद भट्टराईको खोजी गर्न थालेँ मैले। म फोन गर्छु पार्टी कार्यालयमा, कृष्ण प्रसाद भट्टराई यहीँ पार्टी कार्यालय हुनुहुन्छ। त्यतिखेर मोबाइलको जमाना थिएन, मोबाइल थिएन। अनि म टेकुमा काङ्ग्रेस केन्द्रीय कार्यालय पुगेँ, कृष्ण प्रसाद भट्टराई त साल्टे डिङ्ग्री चाहिँ गाडीमा चढेर पुगिसक्नु भएको रहेछ। मैले बल्ल बल्ल उहाँलाई रोकेँ। गाडी रोकेपछि कृष्ण प्रसाद भट्टराईले भन्नु, किन रोके बाबु गाडी? रिपोर्टर्स क्लबमा तपाईँको कार्यक्रम छ। हो र भन्नु छ। त्यसो भए हिँड्नुहोस् पहिला खुमलटार भन्नु। खुमलटार मलाई लिएर जानुभयो कृष्ण प्रसाद भट्टराई। खुमलटार लगिसकेपछि उहाँले भन्नुभयो, बाबु चिया खानु पर्यो। चिया पनि खुवाउनु भयो। रिपोर्टर्स क्लबमा पत्रकारहरू बसिरहेछन्, कुरिरहेछन्, 2.5 घन्टा भइसक्यो। कृष्ण प्रसाद भट्टराईले चिया खाऊ पहिला भन्नुभयो। चिया खाइसकेपछि बाबु आज मलाई रिपोर्टर्स क्लबको कार्यक्रममा जान अलिक गाह्रो पऱ्यो, के गर्नु हँ भनेर सोध्नुहुन्छ फेरि। त्यसपछि कृष्णजी तपाईँ जानै पर्छ भनेपछि उहाँले मलाई गाडीमा राखेर, आफ्नै गाडीमा राखेर रिपोर्टर्स क्लब नेपालको उद्घाटन गर्न उहाँ पुतली सडकमा आउनुभयो। करिब 2 घन्टापछि, 2 बजे कार्यक्रम थियो, 4 बजे कृष्ण प्रसाद भट्टराई लिएर म सम्पादक समाजमा आइपुगेँ। नेपालका सबै पत्रकारहरू त्यहाँ बसेर सबै कुरेर रिपोर्टर्स क्लबको उद्घाटन भयो। पहिलो वक्ता कृष्ण प्रसाद भट्टराई, मिडियासँग कम बोल्ने नेता, त्यो दिनमा भएर सबै कुरा बोल्नुभयो। आज मैले दुर्गा प्रसादले यो कुरा किन भन्न खोजिरहेको छु भन्दाखेरि उहाँले भनेको कुरा एउटा अहिले पनि नेपाली राजनीतिमा त्यो कुरा चर्चामा छ। कृष्ण प्रसाद भट्टराई त हाम्रो बिचमा हुनुहुन्न, उहाँ स्वर्गवास भइसकेका छ, दिवंगत भइसक्नुभयो। तर उहाँको विचार, उहाँले भन्नुभयो, बाबु गिरिजा प्रसाद कोइरालाले मलाई सहयोग गर्नुहुन्न, मलाई थाहा छ, उहाँ काङ्ग्रेस सभापति हुनुहुन्थ्यो गिरिजा प्रसाद कोइराला, मलाई चुनावमा धेरै पटक हराउनु भयो, यसपटक मलाई गिरिजा प्रसाद कोइराला चुनाव पनि हराउन सक्नुहुन्न, म चुनाव पनि लड्छु, प्रधानमन्त्री पनि बन्छु भनेर भन्नुभयो। कसरी कृष्णजी भनेर मैले सोधेँ। उहाँले भन्नुभयो, राजा आए पनि, उहाँले राजा वीरेन्द्रको नाम लिएर भन्नुभयो, यदि राजा आए पनि म चुनाव लड्छु, जित्छु र प्रधानमन्त्री बन्छु भनेर कृष्ण प्रसाद भट्टराईले ठ्याक्कै गिरिजा प्रसाद कोइरालाले त्यसपछि उहाँलाई प्रधानमन्त्री रूपमा अगाडि सार्नुभयो र 56 सालमा पर्साबाट चुनाव जितेर कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री भयो। उहाँले एक दिन मलाई भन्नुभयो, उहाँ दोस्रो पटक पनि रिपोर्टर्स आउनुभयो, प्रधानमन्त्री भएपछि नै आउनुभयो। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, बाबु मैले बोलेको कुरा पुरा भयो, चुनाव पनि जिते, प्रधानमन्त्री पनि बने, अनि मलाई राजाले पनि साथ दियो भन्नुभयो। मैले आज रिपोर्टर्स क्लबको 29औं वार्षिक उत्सव मनाइरहँदाखेरि आज हामीले देशको नेताहरूलाई किन बोलाएको?
कृष्ण प्रसाद भट्टराईले उद्घाटन गरेको रिपोर्टर्स क्लबमा धेरै नेता आउनुभयो। यही मञ्चमा प्रचण्ड यहाँ आउनुभयो, गिरिजा प्रसाद कोइराला यहाँ आउनुभयो, मनमोहन अधिकारी यहाँ आउनुभयो, गणेशमान सिंहको मैले धेरै आशीर्वाद प्राप्त गरेर मान्छे, किनभने गणेशमान सिंह म मान्छु। 2046 सालको जनआन्दोलनमा गणेशमान सिंहको घरको रिपोर्टिङ गरेर म पत्रकारितामा आएको मान्छे। धेरै नेताहरू आउनुभयो, नायकको नेतै छैन, भारतको नेता पनि धेरै आउनुभयो यहाँ। राजनाथ सिंह यही रिपोर्टर्स नेपालको ब्यानरमा बोलेर गएको मान्छे, भारतको अहिलेको रक्षा मन्त्री। प्रणब मुखर्जी भारतको राष्ट्रपति बन्नुभयो, दिवंगत भइसक्नु भएको छ, उहाँ पनि यही रिपोर्टर्स नेपालको कार्यक्रममा आएको मान्छे। धेरै भारतीय नेताहरू, चिनिया राजदूत, अमेरिकन राजदूत, भारतीय राजदूत र मैले सार्क रिजनमा पाकिस्तान र भारत एकै ठाउँमा बस्दैन थियो, तर मैले भारतीय राजदूत र पाकिस्तानी राजदूतलाई पनि यही रिपोर्टर्स नेपालको मञ्चमा एकै ठाउँमा भेटेको मान्छे। लोकेन्द्र चन्द, बाबुराम भट्टराई, राजाको प्रधानमन्त्री लोकेन्द्र चन्द, जनसरकारको प्रधानमन्त्री बाबुराम भट्टराई र एकै ठाउँ राखेर हात मिलाएर सहकार्य गरेर आएको मान्छे। रिपोर्टर्सको इतिहासको कुरा छ। र गिरिजा प्रसाद कोइराला माधव नेपालको बोलचाल बन्द थियो, 57 दिन हाउस अवरोध हुँदाखेरि, बन्द हुँदाखेरि दुवैजनाले एकै ठाउँ राखेर हात मिलाएको मान्छे हो गिरिजा प्रसाद कोइराला, माधव नेपाल। तर आज हामीले दलको नेता नबोलाइकन केही बुद्धिजीवीहरू र केही सामाजिक क्षेत्रमा देशको लागि, जनताको लागि काम गर्ने हामीले व्यक्तिहरूलाई बोलायौँ र आज हामीले ठुलो कार्यक्रम तामझामको साथ पनि गरेनौँ, किनभने जेनजी आन्दोलनपछि धेरै मान्छे शहीद भए, धेरै मान्छे शहीद भए। र जेनजी आन्दोलनको म्यान्डेट के हो? पारदर्शिता, इमान्दारिता, भ्रष्टाचार र सुशासन, डेलिभरी। साँच्चीकै जेनजी आन्दोलनको मर्म र भावना अनुसार अहिले मैले जेनजीहरूको एजेन्डा उठान गरेको यही रिपोर्टर्स क्लब मार्फत। जब हाम्रो देशमा जेनजी आन्दोलन भयो भदौ 23 र 24 गते, 25 गते अहिलेको गृहमन्त्री सुदन गुरुङलाई बोलाएर यही रिपोर्टर्स क्लबबाट एजेन्डा हामीले चाहिँ अगाडि सारेको। जेनजीहरूको अगुवा सबै जेनजीहरू एकै ठाउँमा आएर अब वार्ता गर्ने, संसद विघटन गर्ने, चुनावमा जाने भनेर एजेन्डा यही रिपोर्टर्स क्लबबाट तय भएको। दुर्गाजी, सुरेन्द्र केसीजी, धेरै जेनजीहरूले ठाउँ पाए रिपोर्टर्स क्लब मार्फत एजेन्डा पनि उठान गरे। जेनजीहरूलाई मैले साथ दिएँ, खुलेर समर्थन गरेँ है मैले जेनजीहरूलाई। म आज पनि भन्छु, किनभने देशमा भ्रष्टाचार र सुशासन आजको जनताको माग थियो, त्यो मागलाई सम्बोधन गर्न जेनजीहरूलाई अगाडि बढाउनु पर्ने अवस्था। अहिलेको सरकार अब बालेन शाह प्रधानमन्त्री बन्नु भएको छ, उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। बालेन शाहले जनताको चाहना अनुसार काम गरेर देशमा भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, जोसुकै होस्, यसमा मेरो समर्थन छ। भ्रष्टाचारीहरूलाई देशमा सुशासन चाहिन्छ, विकास। त्यसैले आज म लामो भाषण गर्न चाहन्न। रिपोर्टर्स क्लबको इतिहासदेखि वर्तमानसम्म बोल्ने हो भने त 3 घन्टा पनि लाग्छ, 4 घन्टा पनि लाग्छ। यसले ठुलो सङ्घर्ष गरेका छ। अलिकति पत्रकारिताको कुरा गर्दाखेरि मैले किन प्रकाश सुवेदीलाई नै यहाँ बोलाएँ? रिपोर्टर्स क्लब स्थापना गरेर धेरै पुरस्कार, धेरै पुरस्कार, धेरै पत्रकारहरूलाई पुरस्कृत गर्ने मान्छे म पर्छु। तर आज मैले भन्नै पर्छ, रिपोर्टर्स क्लब नेपाल यो हलमा छ। रिपोर्टर्स क्लब नेपाल कोरोनाको बेलामा 2 वर्ष कार्यक्रम चलेन, बन्द भयो। त्यतातिर इतिवृत्तान्तमा बताउन चाहन्न, तर मेरो इमान्दारिता, नैतिकता, राजनीतिमा, पत्रकारितामा म यहाँहरू सबैलाई जनतालाई साक्षी राखेर, 3 करोड जनतालाई साक्षी राखेर भन्न चाहन्छु कि म आजबाट दुर्गा प्रसाईजी, सुरेन्द्र केसीजी, दिनेश त्रिपाठीजी, कुसुम भट्टराईजी मेरो बाल्यकालको साथी सँगै मैले काम गरेको छ। नेपाली पत्रकारिता उहाँको बुवासँग मैले काम गरेँ, रामचन्द्र भट्टराई, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ। जीवेन्द्र सिंह खरानी जसले मलाई पत्रकारितामा ल्याउनु, म पत्रकारिता बेचेर, पत्रिका बेचेर आएको मान्छे, दुःख पाएर आएको। जीवनमा मैले नगरेको कामै छैन। मैले पत्रिका बेचेँ, म हक्कर बनेँ प्रजातन्त्रको लागि। 2046 सालको जनआन्दोलनमा हक्कर भएर पत्रिका बेचेर दुःख गरेर अहिले पनि 18 घन्टा 20 घन्टा काम गर्छु दुर्गा प्रसाईले। दुःख गरेर जीवनमा भेट्न स्वार्थै छैन मेरो। संसारको जनआन्दोलन सफल पार्न समालोचना दैनिक निकालियो, त्यो पत्रिका बेचेर व्यवस्थापन गरेर रिपोर्टिङ गरेर सँगसँगै एउटा मान्छेले तिनवटा काम गर्थेँ म, रिपोर्टिङ गर्ने, व्यवस्थापन गर्ने, पत्रिका मार्केटमा लिएर जान्थेँ। किनभने पत्रिका बेच्न मान्छे डराउँथ्यो, त्यो पत्रिका बेच्यो भने मान्छे थुनामा परिहाल्छ। प्रजातन्त्रको पक्षमा थियो, कोही बेच्नु तयार नहुने, पसलमा राख्नु कोही तयार नहुने। अनि म त रक्त पारेर गएर आयो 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 प्रजातन्त्रको लागि आउनुहोस्। त्यसरी पत्रिका बेचेर हामीले ल्याएको प्रजातन्त्र 35 वर्षमा त्यसमा के भयो त्यतिर म जान चाहन्छु। किनभने आजको दिनमा मैले बालेन शाह देशको प्रधानमन्त्रीलाई मैले 3 पटक अन्तर्वार्ता लिएँ, 3 पटक। पहिला राजनीतिमा आउनु अघि एउटा अन्तर्वार्ता लिएँ, उहाँले बोलाउनु भयो अन्तर्वार्ता लिनको लागि। मैले भने म तयार छु, म एकदम राम्रो अन्तर्वार्ता लिन्छु। धमला धमला उहाँको अन्तर्वार्ता लिएँ, उहाँको अन्तर्वार्ता निकै पपुलर भयो, राम्रो बोल्नुभयो त्यतिखेर पनि। दोस्रो अन्तर्वार्ताले चुनावको एकदम अन्तिम चरणमा थियो काठमाडौँ महानगरपालिकाको, त्यो अन्तर्वार्ता लिइसकेपछि उहाँले चुनाव जित्नुभयो, अत्याधिक मात्रै चुनाव जितिसकेपछि एउटा अन्तर्वार्ता लिएँ मैले मेयरको रूपमा। अब म प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई फेरि सहयोग गर्न चाहन्छु है, ढुक्क हुनुहोस्, म पूर्वाग्रही छैन, म पूर्वाग्रही भएर काम गर्दिनँ। यो सरकारलाई सफल बनाउन ऋषि धमला र आज मैले नेपालको वार्षिक उत्सवमा भनेको छु दुर्गाजी, यदि देशमा व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, त्यसलाई अन्त्य गर्न, देशमा विकास गर्न, समृद्धि र जनताको छन् चाहना अनुसार रोजगारीको लागि यदि अहिले यहाँको सरकारको जुन गुरुयोजना छ, कार्यक्रम छ, 100 दिनमा 100वटा कार्यक्रम छ, त्यो कार्यक्रम अगाडि बढाउनलाई मेरो सहयोग रहन्छ। रवि आचार्यले पनि पत्रकारिता छोडेर राजनीतिमा आउने घोषणा यहीँबाट गर्नुभएको। फेरि रिपोर्टर्समा आएर उहाँले भन्नुभयो, रिपोर्टर्स क्लबको मञ्चमा गएर म बोल्न राजनीतिमा जान्छु भन्नुभयो। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। म आज देशको सबभन्दा ठुलो पार्टीको सभापति भएँ। उहाँले भनेको हो रविजीले। त्यसैले म अहिले सरकारले चालेको कदमहरूलाई, म गृहमन्त्री सुदन गुरुङलाई उहाँलाई मैले धेरै पटक सहयोग पनि गरेको छु मिडियाको माध्यमबाट। फेरि पनि उहाँलाई म सफल गृहमन्त्री बनाउन सहयोग गर्छु। म एकदम बिना आग्रह पूर्वाग्रह यो देशको भ्रष्टाचारलाई थुन्नको लागि, व्यक्तित्व अन्त्य गर्नको लागि, सुशासन दिनको लागि, देशमा नेपालको प्रहरीलाई राजनीतिकरणबाट मुक्त गर्न, सुरक्षा निकायलाई राजनीतिकरणमा राखियो। आज सुरक्षा कर्मीहरूको चाहना छ अब राजनीतिक हस्तक्षेप मुक्त नेपालको प्रहरी प्रशासन आजको आवश्यकता हो कि होइन? सबै सरल बन्नुपर्छ। रिपोर्टर्स क्लब नेपालले जेनजीहरूको मागलाई सम्बोधन गर्दै, जेनजीहरूको भावना अनुसार काम गर्ने सङ्कल्प गर्दै देशको समग्र विकास र समृद्धिमा लाग्ने रिपोर्टर्स क्लबको अभियान अब गाउँ गाउँमा गएर गरिब निमुखा जनता, किसान, मजदुरसँग अन्तर्क्रिया गर्ने देश बनाउने अभियान लाग्ने। ठुल्ठुला नेताहरूलाई धेरै ल्यायो रिपोर्टर्स क्लबले, वार्षिक उत्सव धेरै नेता राख्यो, सबै पोलिटिकल पार्टीको नेता राख्यो, तर अब भुइँ मान्छेलाई राख्यो, गरिबलाई राख्यो, मजदुरलाई राख्यो, म त भन्छु भरियालाई राख्यो, उनीहरूको कुरा सुन्ने, उनीहरूको मकै पल्ली एकजना महिलालाई ल्याएर अन्तर्क्रिया गर्ने। अब अन्तर्क्रियाको शैली पनि परिवर्तन छ। देश बदल्नको लागि, देश विकास गर्नको लागि बुद्धिजीवीहरू चाहिन्छ। तपाईँहरूको विचारले नि अर्थतन्त्र सुधार गर्ने, देशमा विकास गर्ने, तर सानातिना एकदम जनता भुइँ मान्छे आवाजविहीनहरूको आवाजलाई स्थान दिने रिपोर्टर्स क्लबको घोषणा गर्दै आगामी दिनमा यो समाजको रूपान्तरण र विकासको लागि लाग्ने प्रण गर्दै आजको अतिथि देव भव तपाईँ सबैलाई नमन गर्दै दुर्गा प्रसाईजी, तपाईँले चालेको कदम पनि म रिपोर्टर्स क्लबमा ल्याएर एजेन्डामा अगाडि बढाएर बहस गरेर प्राइम टेलिभिजन तपाईँहरूसँग राखेर दुर्गाजी, सुरेन्द्र केसीजी, विनय त्रिपाठीजी, सबै साथीहरू हुनुहुन्छ, भूषण भट्टराईजी।